शौनकजीले भन्नुभयो, हे सूतनन्दन, देवताहरूले अमृत मन्थन कसरी र कुन ठाउँमा गरेका थिए जहाँ यो महापराक्रमी र अति तेजस्वी अश्वराज प्रकट भएथ्यो? सौतीले भने, हे शौनकजी, आफ्नै प्रभाले गम्कने प्रसिद्ध मेरु नामको पर्वत निकै उत्तम र तेजपुञ्जले महान छ। अति चम्किलो स्वर्णिम शिखरहरूले गर्दा त्यो मेरु पर्वत सूर्यलाई पनि फिक्का पारिदिन्छ। त्यसको सुवर्णभूषित अनौठा टाकुरामा देव गन्धर्वहरूको वास हुन्छ र त्यो कति सीमाको कत्रो छ भन्न कोही सक्दैन। पाप बढी हुने मान्छे त त्यसमा टेक्न पनि पाउन्नन्। त्यसमा भयङ्कर भयङ्कर सर्पहरू यत्रतत्र छरिरहेका हुन्छन्। दिव्यौषधिहरू त्यस तेजोमय पर्वतमा झल्किरहन्छन्। त्यो महापर्वत आफ्ना शिखरहरूद्वारा स्वर्गलोकलाई रिङ्गै घेरेर उभिरहेको छ। प्राकृतिक मनुष्यहरूका निमित्त त त्यो साँच्चै नै अकल्पनीय नै छ। त्यस पर्वतमा अनगिन्ती नदी र अगणित उम्दा वृक्षहरूले गर्दा सुशोभित छ। विभिन्न प्रकारका विचित्र चराचुरुङ्गीको कलरव घन्किरहन्छ। त्यस पर्वतका उच्चतम अनेकौं चम्किला रत्नहरू निरन्तर झलझलाइरहन्छन्। त्यो विशालताले गर्दा आकाश जत्तिकै अनन्त छ भन्ने भान हुन्छ। भयभरका तेजस्वी देवता मेरु शिखरको एक भन्ज्याङमा जम्मा भएर बसेर सबै अमृत पत्ता लगाउने उपायमा विचार गर्न थाले। ती सब तपस्वी र शौच सन्तोष आदिले संयुक्त थिए। यस प्रकार विचार विमर्श र मन्त्रणा गरिरहेका देवसमुदायमा उपस्थित भई नारायण ब्रह्माजीसँग भने। नारायणले ब्रह्माजीसँग भन्नुभयो, सम्पूर्ण सुर असुर मिलेर महासागरको मन्थन गरौँ। त्यो काम सुरु भएमा अवश्य अमृत निस्कनेछ। हे देवता हो, प्रथम त समग्र प्रकारका औषधिहरू अनि समग्र रत्नहरू प्राप्त भइसकेर पनि उदधि मन्थन गर्न नछाड्नु, अर्थात् समुद्र मन्थन गर्न नछाड्नु। आखिरमा त अमृत प्रकट नभई धर पाउला र। सूतजीले भन्नुभयो, हे शौनकजी, त्यसपछि नारायणका प्रस्ताव अनुसार सम्पूर्ण देवासुर मिलेर मन्दराचललाई उखेल्न भनी त्यस नजिकै गए। त्यो उत्तम पर्वत बादलको टुक्रा जस्तै देखिने आकाशचुम्बी शिखरवाला सुन्दर थियो। सर्वत्र लहरापातले छोपिएको र निरन्तर चराचुरुङ्गीको गुन्जन सुनिने त्यो पर्वत भयावह गर्जनवाल सिंह व्याघ्रले भरिभराउ थियो। त्यसका उपत्यकाहरूमा अप्सरा, किन्नर देवताहरूको निवास थियो भने त्यो पर्वत समतलबाट माथितिर पनि तलतिर पनि 11,000 11,000 योजन लिएर फैलिएको थियो। त्यसरी तलमाथि बराबर बनेर गढेको त्यसलाई उखेल्न नसकेपछि विष्णु ब्रह्माजीसँग देवगणले भने, यहाँहरू दुवैले सोचेर अब के गर्ने भन्ने बारेमा कल्याणकारी उपदेश बुद्धि प्रदान गर्नुहोस्। मन्दराचललाई उखेल्ने यत्न गरिदिनुहोस्। उग्रश्रवाले बताउँदै जानुभयो, हे शौनकजी, देवताहरूले उपरोक्त अनुरोध गरेपछि ब्रह्माजी समेतका विष्णुले भने, तथास्तु। अनि त्यसपछि मन बुद्धि प्रमाणहरूले भ्याउनै नसकिने र भगवान कमलनयन विष्णुले नागराज अनन्तलाई मन्दर उखेल्नलाई आज्ञा दिनुभयो। नारायणको आज्ञाका साथै भगवान ब्रह्माजीले पनि प्रेरणा गर्नुभयो। अनि अतुल पराक्रम शेषनागले मिहिनेत र परिश्रमका साथ त्यहाँका निवासी सम्पूर्ण प्राणीसहित गिरिराज मन्दरलाई उखेलिदिए। त्यसपछि मन्दरलाई साथै लिएर देवगण समुद्री तटमा पुगेर समुद्रसँग बोले, अमृत निकाल्न तिमीलाई हामी मन्थन गर्दछौँ। अब यी कुरा सुनेपछि समुद्रले जवाफ दिए, अमृतको भाग म पनि पाउँछु भने मलाई मन्थन गर्दा हुने कष्ट जे जति पर्ला त्यो सब म सहिदिनेछु लौ। अनि त सुर सुरगण सबै मिली समुद्रको सुझाव स्वीकार गरी समुद्र तटमा बसिरहेका कच्छपराज कहाँ पुगेर अनुरोध गरे, भगवान कच्छपराज, तपाईँ यी मन्दराचलको आधार बनिदिनुहोस् अनि कच्छप राजले पनि मन्जुरी दिनुभयो र मन्दराचलको पिँधमा आफ्नो आङले आड राखिदिनुभयो। त्यसपछि इन्द्रले मन्दरलाई उफ्रन उछिट्न नमिल्ने गरी वज्रद्वारा थिचिराखे। हे ब्राह्मण वर्ग, यसरी उस बेला देव दैत्य दानव मन्दराचललाई मदानी र वासुकीलाई नेति तुलाई अमृत मन्थन गर्न थाले। महावीर्यशाली असुरहरूले वासुकीका टाउकापट्टि र देवगणले पुच्छरपट्टि समातेका थिए। भगवान अनन्तदेव चाहिँ नारायणनेर उभिरहेका थिए। पटक पटक वासुकीको टाउको समातेर झड्कार्दै रहन्थे। त्यसो गर्दा देवदानवले लगातार तान्दै छोड्दै गरिएका वासुकीका मुखबाट धुवाँ, आगाका ज्वाला र ताता ताता श्वास निस्कन थाले। ती धुवाँ र बाफ मडारिँदै आकाशमा पुगी आगाका लप्काहरू समेत मिसिँदा बादल र बिजुली बन्दै परिश्रम र पीडाले पीडित बन्न पुगेका सुर असुर श्रमिकहरूमाथि जलको वर्षा गरिरहन्थे। त्यस पर्वत शिखरबाट तिनीहरू उप फुलहरूको वृष्टि भइरहन्थ्यो। हे मुनिगण, त्यसरी देवासुरका समग्र शक्ति लगाई मथ्न लागेको समुद्रबाट मेघ गर्जन जस्तै डरलाग्दो आवाज निस्कन थाल्यो। त्यत्रो महापर्वत सागरमा रगडिँदा लाग्दा भुमरी पर्दै त्यसकै धारमा रेलिँदै गएका असङ्ख्य जलचर प्राणी मिचिँदै पिँधिँदै सागरीय छ्यारिलो पानीमा घोलिँदै महासागरमा मिल्न थाले। त्यस मन्दराचलले वरुणालय समुद्रका पातालका बासिन्दा अनगिन्ती जीवजीवातको संहार पार्यो। मदानीको रूपले जब पर्वत घुमाइन थाल्यो अनि त्यसका अधित्यका र शिखर भागबाट ढुनमुनिँदै परस्परमा लठारिन पुगेका महावृक्षका वरपर रहेका प्राणीहरू समेत किचाघानमा पर्दै तलतिर गिर्न थाले। त्यसरी खस्दाको ती चिजको आपसको ठक्करले गर्दा बारम्बार आगाका झिल्का निस्कँदै ज्वालामा फेरिँदै विद्युत कणले समूह बन्दै झल्केर काला मेघलाई भरेझैँ मन्दरका यत्रतत्र ज्वाला लप्का र राँकाले भर्न थाले। त्यो त मन्दरका निम्ति डढेलो बन्न पुग्यो र त्यस दावाले पर्वतीय गजराजहरू, गुफा गुफाबाट हुत्तँदै निस्केका वनराजहरू र अनेकौं वनचरहरूलाई जलाएर स्वाहा पारिदियो। त्यस पर्वतका निवासी कुनै प्राणीले पनि आआफ्नो जिउ र प्राणको चिहान एउटै तुल्याउनु पर्यो। अनि देवराज इन्द्रले भयभरका जीवात दन्कन थालेको देखि मेघद्वारा सर्वत्र वर्षा गराई आगो निभाइदिए। अनि त सागरीय पानीका तहमा वृक्ष वनस्पतिका विविध गुण र रूपले खोटो र औषधिहरूका रसहरू तरकातर लाग्दै बग्न र मिल्न थाले। वृक्षौषधिहरूका अमृत जस्ता वीर्यशाली रसहरूका जल र स्वर्णमय मन्दराचलका अनेकौं दिव्य प्रभाववाला मणिमाणिक्यका सारभूत बन्दै चुहुने र रसले नै देवताहरू अमरत्व पाउन थाले। ती उत्तमोत्तम रसहरूको सम्मिश्रणबाट सागरीय जल सबै नै दुध बन्न गयो। त्यसपछि त्यहीँनिर बसिरहेका ब्रह्माजीनेर पुगेर देवताहरूले भने, भगवान ब्रह्मन, भगवान नारायण बाहेक हामी समस्त देवदानव अत्यन्तै थाकिसकेका छौँ, तापनि त्यो अमृत भनिने चिज निस्कँदै निस्केको छैन। यता समुद्रको मन्थन गर्न थालेको पनि प्रशस्त समय बितिसक्यो। यति सुनेपछि ब्रह्माजीले भगवान नारायणसँग भन्नुभयो, हे सर्वव्यापी परमात्मा, यिनीहरूलाई बल प्रदान गरिदिनुहोस्। यहाँ हजुर एकमात्र यिनका आधार हुनुहुन्छ। अनि विष्णुले भन्नुभयो, अमृत मन्थनमा लागेका जतिलाई म बल दिलाउँछु। सबैले पुरापुर बल लगाएर मन्दराचललाई बेसरी घुमाएर सागरलाई क्षुब्ध पारुन्। यता उग्रश्रवा भन्दछन्, शौनक महर्षिज्यू, नारायणका कुरा सुनेर देवदानव सबले दृढ विश्वास लिए र सबैमा जोस बढ्यो। अनि सबैले एकै भएर भयभरको तागतले मन्दरूप मदानी बेसरी घुमाउन थाले। सम्पूर्ण सागरीय जलराशि नै हुडनिन थाल्यो। अनि त यस महासागरबाट अपार तेजवाला सूर्य जस्तै चहकिलो र शीतल प्रकाशको डल्लो जस्तो सफा सेतो र प्रसन्न चेहराको चन्द्रमा प्रकट भए। अनि अनन्त किरण समुद्र समुज्ज्वल दिव्य कौस्तुभमणि प्रकट भयो र त्यो नारायणले छातीमा लगाउनुभयो। हे महामुनि, जुनसुकै किसिमको इच्छा पूर्ण गरिदिने पारिजात वृक्ष र सुरभि अर्थात् कामधेनु गाई उत्पन्न भइन्। अनि त्यस घृतरूप जलबाट श्वेताम्बरा लक्ष्मी अमोघ सुन्दरता साथ आविर्भाव हुनुभयो। त्यसपछि सुरादेवी र श्वेतवर्णी फुर्तिलो एउटा घोडा प्रकट भयो। त्यो वेगवान घोडा सूर्य मार्गबाट उडेर देवलोकतिर गइगयो। त्यसपछि दिव्य शरीरधारी धन्वन्तरी देव प्रकट भए। उनका हातमा सेतो कलश र कलशभरि अमृत थियो। यस्तो अत्यन्त अद्भुत दृश्य देखेपछि दानवहरूमा अमृत पाउने कुराले खलबली मचियो। आपसमा यो मेरो भाग हो, यो मेरो भाग हो भन्न थाले। त्यसपछि सेता सेता चार दाँतवाला विशाल जीवको महानाग महागज प्रकट भयो। त्यसलाई बद्री इन्द्रले लिइहाल्नुभयो। त्यसपछि झन झन जोडले मन्थन गर्न थालेपछि महाविष कालाकुट प्रकट भयो। त्यो धुमिल अग्नि झैँ लगातार जगतभरि भरिने ढङ्गले बढ्दै रङ्गमिँदै बढेर बढ्न थाल्यो, बल्न थाल्यो। सब थोक बाल्न र खरानी पार्न थाल्यो। त्यसको गन्ध नाकमा पर्नासाथ प्राणी मूर्छित हुन थाले। अनि त स्वयं ब्रह्मा शिवजीसँग गएर अनुरोध गर्न पुग्नुभयो। ब्रह्माजीको साग्रह निवेदन हुनाले चराचरको रक्षा खातिर भगवान शङ्करले कालकुट विष पिइदिनुभयो। मन्त्रमूर्ति भगवान शङ्कर महेश्वरले महाविष पिइदिएर घाँटीमै अड्काइराख्नुभयो। त्यस बखतदेखि उहाँलाई नीलकण्ठ भन्न थालियो भन्ने जनश्रुति छ। यस्ता असङ्ख्य अचम्म लाग्दा कामहरू देख्दा दानवहरू निराश हुँदै अमृत पाउन र लक्ष्मी नपाएकाले देवताहरूतिर वैरभाव गर्न थाले। देवताहरूप्रति दानव ज्यादै क्रुद्ध देखेर श्री विष्णुले माया मोहिनीको रूप उब्जाएर दानवहरूका सामु पुर्याए। लक्ष्मीभन्दा कता कता राम्री नखरमाउली माया मोहिनी आफ्नो वर्गतिर आइलाग्दा सबले मनचित्त उसैतिर सुम्पे। दानववर्गको चित्तमा मूढताले ढाकिहाल्यो र तिनीहरूले सबै मिलेर माया मोहिनीले नै बाँडुन अमृत भनी अमृत घट सुम्पिदिए। विष्णु भगवानकी माया मोहिनी मूर्तिमती बनेर हातमा अमृत कलश लिई नाच्दै पङ्क्तिबद्ध देवता र दानवका अलग अलग पङ्क्तिमा बाँड्न थाली। दानव पङ्क्तिकालाई लज्जित र नखरा भावले थपिएको अजुलीमा फुलको थुङ्गा पार्दै देवपङ्क्तिलाई त्यसै गरी अमृत रस भर्दै गरेको देखेर दानव वर्गमा कोलाहल हुन थाल्यो। उग्रश्रवाले भन्नुभयो, अमृतमाथिको अधिकार गुमेपछि दानवहरू एकगढ भए। छानिएका अस्त्र शस्त्र लिएर देवताहरूमाथि जाइलागे भने उता मानिसहरू समेतका वीर्यशाली भगवान नारायणले मोहिनी रूप लिई दानव श्रेष्ठहरूका हातमा पुगिसकेको सुधा कलश हात पारिसकेका हुनाले समस्त देवताले विष्णुबाट वितरित अमृत आचमन गरिहाले। अमृत आचमनको क्रममा एक दानव राहुले देवपङ्क्तिमा पसेर सरहमा सुधारस अचाउँदा अचाउँदै रवि र सोमले अर्थात् सूर्य र चन्द्रमाले देवताको लहरमा पसेर राहु झुक्क्याउन खोज्दैछ भन्ने हल्ला गरिदिएपछि चक्रपाणी श्रीहरिले सुदर्शन चक्र प्रहार गर्नुभयो। अमृत रस घाँटीबाट तल पुग्नै पाएको थिएन। मुकुट मण्डित टाउको टुक्रिहाल्यो। दानव सन्तान राहुको टाउको आकाशमा उडी उडी भयानक ढङ्गले गर्जना गर्न थाल्यो। अन्तमा त्यो टाउको पृथ्वीमा बज्न पुग्यो। वन पर्वत र द्वीप समेतै पृथ्वी नै कपाउन थाल्यो। त्यसै बेलादेखि राहु मुखले सूर्य चन्द्रसित वैरभाव लिएकाले अझै पनि मौका मौकामा ग्रहण लाग्दछ। देवता जातिलाई अमृतपान गराइसकेपछि विष्णुले माया मोहिनी रूपलाई अन्तर्धान गराइहाल्नुभयो र भयानक भयानक अस्त्र शस्त्रद्वारा दानववर्गलाई थर्कमान तुल्याउनुभयो। अनि त क्षीर सागरको तटभागमा देवता र दानवको महासङ्ग्राम भइहाल्यो। यसलाई देवासुर सङ्ग्राम भनिन्छ। त्यस सङ्ग्राममा कडाभन्दा कडा हात हतियार, भाला, तोमर, पास, खड्ग, शक्ति, गदा आदि दुवै सैन्यमा वर्षण र प्रयोग हुन गए। विष्णुका हतियारबाट असुर वर्गका योद्धामा विपत्ति पारिदियो। दानवहरू कोही रगत छाड्दै पछारिए भने कति मुकुट मणि समेतका शिर टुक्रिएर बित्न थाले। गेरुको पर्वत झैँ बनी बनी रक्त रञ्जित राक्षसहरूको लासको रास लाग्न थाल्यो। साँझ पख त ती सैन्य मण्डलमा हाहाकारले भरिन्थ्यो। नमस्ते दर्शकवृन्द, मेरा यी नयाँ नयाँ कथाहरूका लागि यस युट्युब च्यानलमा सब्सक्राइब गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।